आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम भन्ज्याङ चौतारीको पर्खाइमा रहनुभएका तपाईँ सम्पूर्ण सम्पूर्ण मनहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। आजको यो श्रृङ्खला अर्थात् कार्यक्रम भन्ज्याङ चौतारी लिएर यो चौतारीमा हाजिर भइसकेको छु। सदाको श्रृङ्खलामा झैँ आजको यो बसाइमा पनि उपस्थित भइसकेको छु। यहाँहरूको साथमा म रमेश बसेत अनि भन्ज्याङ चौतारी युनिट पनि उपस्थित भइसकेका छौँ। आजको बसाइमा टिभी टुडेको पर्दामा निरन्तर रूपमा चाहिँ नियमित रूपमा यहाँहरूले हेर्दै आउनुभएको छ भने अवश्य पनि यहाँहरूलाई जानकारी भइ नै सकेको छ। आजको बसाइ आजको दौडानमा को अतिथि आउनु भएको रहेछ, के कस्ता किसिमका कुराकानीहरू चाहिँ हुँदा रहेछन् भन्ने जानकारी यहाँहरूलाई पक्कै पनि एकैछिनपछि हामी गराउँछौँ। आजको बसाइमा आजको दौडानमा को अतिथि हुनुहुन्छ, को गायक गायिका, स्रष्टा सर्जक, मोडल कसलाई चाहिँ बोलाउनु भएको रहेछ, यी कुराकानीहरू गरिरहँदाखेरि यहाँहरूले मनमा नै त्यो कौतूहलता व्यक्त गरिरहनु भएको होला। यो चौतारीमा आजको बसाइमा एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। यहाँहरूको बिचमा यहाँहरूको समीपमा हामी एकैछिनपछि उहाँसँग सम्बन्धित रहेका उहाँले गाउनुभएका अन्य कुराहरू होइन, अन्य गफगाफहरू उहाँसँगै प्रत्यक्ष रूपमा कुराकानी गर्छौँ। हाम्रो यो कार्यक्रममा साथ सहयोग र हौसला प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रालीले प्रायोजन गरेको यो बसाइमा छौँ। यहाँहरू गीत सङ्गीत निकाल्नको लागि चाहिँ राम्रो खालको एउटा कम्पनीको खोजीमा हुनुहुन्छ भने सङ्कलन म्युजिक प्राली यहाँहरूको लागि सही गन्तव्य बन्न सक्छ। यहाँहरूले सम्झन सक्नुहुन्छ। यहाँहरूकै सेवामा अहोरात्र खटिरहेको छ, यहाँहरूकै सेवामा हाजिर रहेको छ सङ्कलन म्युजिक प्राली। 9841019713 मा फोन गरेर पनि जानकारीहरू गराउन सक्नुहुन्छ। अथवा हाम्रो यो कार्यक्रम कस्तो लाग्छ, के लाग्छ, यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गरेर नभुल्नुहोला। लोक तथा दोहोरी गीत सङ्गीतलाई भित्री हृदयदेखि माया गर्नुहुन्छ, मन पराउनुहुन्छ भने अवश्य पनि आजको बसाइमा निकै यहाँहरूकै मनमुटु जित्न सफल रहनुभएका एकजना त्यस्तो व्यक्तिलाई मैले निमन्त्रणा गरेको छु। आजको बसाइमा यी कुराहरू गरिरहँदा को अतिथिलाई चाहिँ निमन्त्रणा गर्नुभएको रहेछ, को गायकलाई बोलाउनु भएको रहेछ होइन, के कस्ता किसिमका गीतहरू चाहिँ गाउनु भएको रहेछ, अथवा यहाँहरूले हेरिसकेपछि उहाँहरूको कुराकानी पक्कै पनि उहाँको सँगको त्यो कुराकानी हेरिरहँदाखेरि चाहिँ फलानु गीत गाउनु भए हुन्थ्यो अथवा उहाँले गाएको फलानु गीत चाहिँ मलाई मनपर्छ भन्ने कुराहरू पनि गर्दै हुनुहुन्छ होला। जसको जन्मथलो सुर्खेत जिल्लामा जन्मेर केही गर्नुपर्छ है, नेपाली लोक तथा दोहोरी गीत सङ्गीतको लागि म केही गर्न चाहन्छु भनेर अगाडि बढिरहनु भएको छ। यहाँहरूले भन्ने गर्नुहुन्छ कुनै समय फलानु गायकले गाएका गीतहरू यति चर्चा अनि परिचर्चा बटुल्न सफल थिए, त्यसपछि बिस्तारै बिस्तारै उहाँ हराउँदै जानुभयो। त्यसपछि अहिले फलानु कलाकार आउनुभएको छ, फलानु गायक आउनुभएको छ, फलानु गायकले चाहिँ अहिले गाउनुभएको गीत मलाई मनपर्छ है भनिरहँदाखेरि अहिले पछिल्लो समयमा अझ भन्नुपर्दाखेरि युवा पुस्तामा धेरैभन्दा धेरै दर्शकहरूको मनमुटु जित्न सफल हुनुहुन्छ। युवा पुस्ताको लहर चलिरहँदाखेरि, लहर लागिरहँदाखेरि ती दर्शकहरूले निकै माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। उहाँहरूकै माया, उहाँहरूकै साथ अनि उहाँहरूकै सद्भावका कारण अगाडि बढिरहनु भएको छ। आजको यो श्रृङ्खलामा एकजना त्यस्तो व्यक्ति कहिले भन्ने गर्नुहुन्छ, अब मेरो मायालाई चाहिँ आफ्ना आफन्तजनले भनेका कुराहरू अथवा साउदी मलेसियाका कुराहरू अथवा कहिलेकाहीँ 2-4 हजार आइएमए गर्न हो भन्ने कुराहरू पनि गर्नुहुन्छ। धेरै गीतहरू गाउनु भएको छ होइन, नक्कली मोरी लगायत धेरैभन्दा धेरै गीतहरू गाउनु भएको छ। उहाँकै मुखारबिन्दुबाट एकैछिनपछि यहाँहरूले सुन्नुहुन्छ, हेर्दै रहँदाखेरि चाहिँ फलानु फलानु गीत उहाँले गाउनु भएको छ, मलाई चाहिँ फलानु फलानु गीत मनपर्छ है भन्ने कुराहरू, अनि फलानु गीत चाहिँ गाइदिनु भए हुन्थ्यो, अनि आइएमई गरेरबाट चाहिँ कति आइएमई गरेर चाहिँ प्राप्त गरिसक्नुभयो अहिलेसम्म भन्ने कुराहरू पनि मनमा खुल्दुली लाग्न सक्छ। ती सबै कुराहरू हामी एकैछिनपछि उहाँसँग कुराकानी गर्दै अगाडि बढ्छौँ। तर अहिले पछिल्लो समयमा अत्याधिक धेरैभन्दा धेरै दर्शकहरूले मन पराउनु भएको छ। नेपाली लोक तथा दोहोरी गीत सङ्गीतलाई माया गर्ने ती मनहरूले दुःख पीडा अनि यहाँहरूलाई रमाउनको लागि, नचाउनको लागि, हँसाउनको लागि विभिन्न गीत सङ्गीतहरू गाइरहनु भएको छ। मेला महोत्सवमा पनि व्यस्त हुनुहुन्छ। त्यस्तो युवा पुस्ताका त्यस्ता निकै चर्चा अनि परिचर्चा बटुल्न सफल रहनुभएका एकजना त्यस्तो गायकलाई मैले निमन्त्रणा गरेको छु। उहाँसँगै सम्बन्धित रहेको, उहाँकै आवाजमा सजेको अनि सँगसँगै भन्नुपर्दा उहाँले केही गीतहरूमा अभिनय पनि गर्नुभएको छ। एकैछिनपछि हामी चर्चा गर्छौँ। उहाँसँगै कुराकानी गरिसकेपछि त्यो गीतका बारेमा पनि कुराकानी हुन्छ। तर उहाँसँगै सम्बन्धित रहेको अहिले पछिल्लो समयमा यहाँहरूको मनमुटु जित्न सफल रहेको उहाँकै आवाजमा सजेको एउटा गीतको म्युजिक भिडियोबाट कार्यक्रमको थालनी गर्छौँ। यहाँहरू अनुमान लगाउँदै गर्नुहोस् त्यस्तो गायक को हुनुहुन्छ भनेर। अवश्य पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ, देखि नै सक्नुभएको छ। यो गीतका बारेमा मैले धेरै कुराहरू भन्न थालेँ भने, धेरै कुराहरू बोल्न थालेँ भने यहाँहरूको आँखाबाट आँसु आउन सक्छ। पक्कै पनि यो गीतको म्युजिक भिडियो यहाँहरूले हेरि नै सक्नुभएको छ। यो गीत हेरिरहँदाखेरि ओहो यो गीत गाउने त फलानु गायक होइन भनेर यहाँहरूले कुराकानी गरिरहनु भएको छ। अहिले तपाईँ धेरैभन्दा धेरै दर्शकहरूको मनमुटु जित्न सफल हुनुहुन्छ। पछिल्लो समयमा धेरै गीतहरू पनि गाइ नै रहनु भएको छ। आजको श्रृङ्खलामा गोपाल नेपालजी मेरो साथमा हुनुहुन्छ। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। मेला महोत्सवमा पनि व्यस्त हुनुहुन्छ। आजको श्रृङ्खलामा कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँलाई स्वागत छ।
नमस्कार सम्पूर्ण आदरणीय दर्शकहरूमा, टिभी टुडे हेरिराख्नु भएको छ अहिले कार्यक्रम भन्ज्याङ चौतारी। सबैजनालाई मेरो नमस्ते छ र धन्यवाद भन्छु।
के छ यहाँको नयाँ नौलो हालखबर?
ठिकै छ, चिसो छ अलिकति मौसम होइन, चिसोको सुरुवात छ, त्यो भएर पनि अलिकति सबैजनालाई रुगाले सबैभन्दा छिटो समाउने गर्छ। रुगाले अलिकति सताएको छ तर ठिक छ अरू त।
अब कुराकानी गरौँ गोपाल नेपाल जीएमको जन्मथलो कुन ठाउँ?
मेरो जन्म 2048 सालमा असोज महिनामा 26 गते सुर्खेतको काप्रीचौर छ सिमता सुर्खेतमा भएको। अहिले चाहिँ हामी लगभग लगभग 13 वर्ष भयो, 13 वर्ष भयो हामी बाँके जिल्लामा छौँ।
बाँकेमा बस्दै आउनुभएको छ र कर्मथलोकै सिलसिलामा राजधानीलाई कर्मथलो बनाउँदै नेपाली लोकगीत सङ्गीतलाई माया गर्दै मन पराउँदै गीत सङ्गीतमै रुमल्लिरहनु भएको छ। यसैको भित्र यसैको सेरोफेरोमा हुनुहुन्छ।
यो काठमाडौँ यस्तो छ, यो खाल्डोभित्र पक्कै पनि बस्न यति गाह्रो पनि छ होइन। म सुरुमा दुई तिनचोटि आएँ, बसेँ फेरि फर्केँ, बसेँ फेरि फर्केँ। यो मेरो तिनचोटिको बसाइ हो। तिनचोटिमा चाहिँ म निरन्तर रूपमा 2.5 वर्ष भयो जस्तो लाग्छ होइन, 2.5-3 वर्ष भयो लगातार बस्न थालेको। नत्र सुरुमा चाहिँ आउँदै 5-6 महिना बस्दै जाँदै एउटा हुन्छ नि सङ्घर्ष गर्ने पिरियडमा चाहिँ त्यस्तो पनि भएको थियो।
मैले चिनेअनुसार, मैले सुनेअनुसार गोपाल नेपाल जीएम कुनै समयमा रेडियोमा लोकगीत सङ्गीतकै कार्यक्रम चलाइरहँदाखेरि लोकगीत सङ्गीतमा लगाव बढ्न थाल्यो हो?
एकदमै पनि म सानैदेखि एउटा लोकदोहोरी परिवेशमै हुर्केको गाउँले ठिटो होइन। एउटा बच्चामा पनि आदरणीय दाईहरूको गीतहरू सुन्थेँ र पछिल्लो क्रममा म जब एसएलसी दिएर नेपालगञ्जमा इन्टर पढ्दै थिएँ, 11-12 पढ्दै गर्दाखेरि अनि म लोकदोहोरीको कार्यक्रममा चाहिँ फोन गर्थेँ होइन। अनि लोकदोहोरी गाउँथेँ, कतिपय जित्थेँ पनि, अनि फोटो खिच्न पाइन्थ्यो त्यो बेलामा। अनि फोटो खिच्न जाने त्यो कुपन लिन जानु पर्थ्यो एफएममा होइन। एफएममा जाँदाखेरि त्यो कार्यक्रम चलाउने साथी चाहिँ म जत्रै हुनुहुँदो रहेछ, मेरै उमेरको, तर उहाँको आवाज चाहिँ मोटो आउने, अब सबैले दाइ दाइ भन्ने होइन, रेडियोमा काम गर्ने साथीहरूलाई। अनि पछि मेरो मनमा के जाग्यो भन्दाखेरि जे एउटा रेडियोको माध्यमबाट मैले पनि सबैको मन जितेँ भने भोलि मलाई अलिकति सजिलो होला भन्ने तरिकाले त्यो सोचेँ र त्यो सोच्दै जाँदाखेरि मैले उद्घोषण तालिम पनि लिएँ, एक महिना त्यो लिएँ। त्यसपछि एउटा रेडियो जनावाज एफएममा चाहिँ तपाईँको भ्याकेन्सी खुलेको थियो। हामी 60-70 जना थियौँ, त्यो मध्येमा सबैभन्दा सानो फुच्चे म मात्रै थिएँ होइन। त्यो बेला धेरै 5-6 वर्ष अगाडिकै कुरा हो, त्यो बेला म 18 वर्षको थिएँ होला सायद, सबैभन्दा सानो थिएँ। अनि पछि मैले कार्यक्रम एउटा हुन्छ नि रूपरेखा दिने बेलामा चाहिँ एउटा लोकगीत गाएर अनि त्यो कार्यक्रम प्रस्तुत गरेको थिएँ। त्यसपछि उहाँले मेरो नाम चाहिँ राखिदिनु भएछ अथवा निकालिदिनु भएछ, एक हप्तापछि मात्रै थाहा पाएको मैले। अनि पछि त्यसरी मेरो रेडियोको करियर सुरु भयो। अनि दोहोरी प्रोग्राम दिनु भएन सुरुमै, पहिला फिल्म सम्बन्धी कार्यक्रम चलाएँ, त्यसपछि दोहोरी प्रोग्राम दिनुभयो, लाइभ दोहोरी खेल्न थालेँ होइन। अनि सबैजना श्रोताले चाहिँ मलाई तेरो स्वर यस्तो छ, गर्नुपर्छ है के भन्ने सल्लाह सुझाव दिइसकेपछि मैले चाहिँ रेडियोमा छँदा छँदै नै छुट्ने मन थिँदै थिएन, त्यो गीत निकालेँ। त्यसपछि अनि बिस्तारै गएर रेडियो छोडेँ। मेरो माया लय आफन्तले निकालेपछि मैले रेडियो छोडेँ।
जब तपाईँले रेडियोमा काम गरिरहँदा पनि गीत निकाल्नुभयो, गीतलाई बजारमा ल्याउनु भयो, दर्शकहरूको श्रोताहरूको माया पाउनुभयो, त्यसपछि तपाईँलाई थप ऊर्जा थपियो, थप प्रेरणा जागेर आयो।
एकदमै पनि मलाई त म आजसम्म जहाँ छु होइन, अब कतिपय अवस्थामा सम्झिन्छु म कहिलेकाहीँ पछाडि फर्केर हेर्दाखेरि यदि म रेडियोमा काम गर्थेन, रेडियोमा काम गरेर मात्र अझ हुन्थेन, रेडियोमा काम गरेँ, रेडियो काम गरेँ सँगसँगै जुन मेरा मध्य र सुदूरपश्चिमका श्रोता हुनुहुन्थ्यो, हाम्रो रेडियो चाहिँ 1000 वाटको थियो नेपालगञ्जबाट होइन, मध्य र सुदूरपश्चिमभरि नै सुनिन्थ्यो। अनि उहाँहरूले चाहिँ मलाई एक खालको यस्तो खाले प्रेरणा दिनुभयो कि मेरो कार्यक्रम यति त्यो वनपाखा भन्ने प्रोग्राम चलाउँथेँ, यति धेरै हिट भइदियो कि बुढापाकादेखि बच्चासम्म सबैले मन पराउने। मलाई अलिकति सबैले यो मान्छे मेरो आवाज मोटो मोटो होइन, यो कम्तीमा पनि 40 वर्ष बुढो हुनुपर्छ भन्ने त्यस्तो गेस गर्नुहुँदो रहेछ। आमाहरूले पनि अझै पनि कतिपय अब बजेहरू आमाहरूले त्यस्तो सोच्नु हुँदो रहेछ, त्यसको कार्यक्रम कति बजी आउँछ त्यो चाहिँ सुन्नुपर्छ है भनेर सबले 3:30 बजीदेखि 5 बजीसम्म त्यो कार्यक्रम आउँथ्यो होइन। अनि पछि त्यस्तै गर्ने क्रममा चाहिँ अब मेन कुरो चाहिँ हप्तामा एकचोटि लाइभ दोहोरी खेल्थ्यौँ हामी। अनि त्यहाँबाट चाहिँ आफ्नो स्वर पनि अब सुनाउन पाइने, बोलेर मात्र नभएर गाउनु पनि पर्थ्यो। अनि त्यसपछि मलाई चाहिँ त्यहाँबाट जे होस् भयो।
विशेष गरी गोपाल नेपाल जीएम यो गीत सङ्गीतको क्षेत्रमा फड्को मार्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भनेर चिनाउनुको लागि मेरो माया लग्यो आफन्तले यो गीतले धेरैको मन जित्यो।
एकदमै पनि म यो गीत गाउने मलाई प्रायः त मेरो समस्या के छ भन्दा गीत गाउने क्रममा पहिल्यै त्यो फिल भएर हो कि किन खै रुगा लाग्ने होइन, स्टेजमा जानुभन्दा अगाडि पनि रुगा लाग्दिने, कतै गाउनु पर्नेछ भने चाहिँ रुगा लागिहाल्छ। त्यो बेला पनि मैले आज गाउँदिनँ, हाम्रो आदरणीय रामु खड्का सरको लय हो, शब्द चाहिँ दुर्गा केसीको हो होइन, आदरणीय दिजु टिका पूर्ण मैले गाएका थियौँ। अनि म गाउने क्रममा चाहिँ रुगा लाग्थ्यो, आज नगाउँ होला सर भने मैले, अनि आउनुहोस् ट्राई मात्रै गरौँ भन्नुभयो।
मालाश्री स्टुडियोमा गयौँ। त्यसपछि मैले ट्राई भित्र छिरिसकेपछि ट्राई गर्दा गर्दै ए हुन्छ गाउनुहोस् भन्नुभयो। अनि गाइसकेपछि पछि बाहिर आएर सुने, बाहिर आएर सुन्दाखेरि खासै चित्त बुझेन आफूलाई, म आफूलाई आफ्नो स्वर मन पराउँदैन एउटा कुरो त होइन। अनि पछि त्यसपछि फेरि गीत गाएर म नेपालगञ्जतिर फर्किएँ। नेपालगञ्ज गएर एफएममा सबै साथीले गीत यताबाट पठाइदिनु भयो, एफएममा बजाएँ, सबै साथीले ल यतिखेर चाहिँ यो गीत चाहिँ चल्छ है भन्नुभयो। तर मलाई चाहिँ पहिल्यै मन परेको थिएन, त्यतिखेर मन पर्थ्यो। पछि एक कान दुई कान मैदान हुँदै चाहिँ जे होस् सबैजनाले मेरो माया लय आफन्तले चाहिँ गाडीहरूमा पनि यताउति रेडियोमा पनि बजेको सुन्दाखेरि अनि पछि मैले चाहिँ के महसुस गरेँ भन्दा अब रेडियोमा काम गर्नुहुन्न है होइन, रेडियोमा काम गरेर आफ्नो गीत आफै बजाएर भोलि अर्को खाले आरोप आउँछ, कतिपय त अब कुरा काट्नेहरू पनि त्यस्तै हुन्छन् होइन, गोपालले आफ्नो गीत आफै बजाउँछ आफ्नो प्रोग्राममा भन्ने तरिकाले पनि कुरा गर्छन् जस्तो लागेर मैले रेडियो छोडेँ। र मलाई चाहिँ चिनाएन, तर मेरो गीत अब मेरो माया लय आफन्तले मैले गाएको गीत चाहिँ चल्यो, त्यो बेला म चाहिँ चिनिएन,
त्यो गीत जे होस् गीत चाहिँ चल्यो।
चल्यो, गीत चल्यो, म चलेन।
त्यसपछि निरन्तर रूपमा यहाँले गीतहरू गाउँदै जानुभयो।
त्यसपछि मैले गर्दै गएँ, एक दिन सबलाई जानै पर्छ मरी। त्यसपछि होइन यो मेरो माया लय आफन्तले मेरो तेस्रो गीत हो, त्योभन्दा अगाडि दुईवटा गीत गरेँ। अनि त्यसपछि घर ज्वाइँ अनि चम्पा चमेली गर्दै आउँदाखेरि आइएमई गरेँ अलिकति चाहिँ
आइएमईले धेरै चर्चा बटुल्यो, गोपाल नेपाल जीएमलाई माथि पुर्यायो।
जे होस् मलाई चाहिँ मेरो टर्निङ पोइन्ट नै भन्नुपर्छ जस्तो लाग्छ, किनकि आइएमई गरेपछि मैले चाहिँ काठमाडौँमा बस्नलाई अब समस्या भएन है भन्ने फिल चाहिँ गरेँ।
जे होस् आइएमई कतिले गरिरहनु भएको छ? यहाँले त्यो गीत निकालिरहँदाखेरि कुरा प्रसङ्ग आइरहँदाखेरि आइएमई भयो कि भएन?
आइएमई यस्तो हो, आइएमई भएर नै काठमाडौँमा बसेँ म होइन, जस्तो घरबाट पठाइदिने, कतिपय साथीहरूले पठाइदिने, त्यसरी नै काठमाडौँमा एउटा बस्ने वातावरण मिल्यो। नत्र भने म अब यताउति काठमाडौँ केही पनि गर्दिनँ, मेरो एउटा पढाइ छ अनि साथमा म गीत गाउँछु होइन, लय शब्द गर्छु कहिलेकाहीँ आवश्यक परेमा आफैले, अनि त्यति नै हो। त्यो भएर जे होस् त्यो गीत गरिसकेपछि मैले स्टेजहरू पनि पाएँ। अब एउटा केही खर्च नगर्ने मान्छेलाई 10-15 हजार पनि धेरै ठुलो कुरा हो होइन, काठमाडौँमा बाँच्न सकिन्छ, अलिक त्यसलाई म्यानेज गर्न सकिन्छ, आफ्नो जिन्दगीलाई अझै अगाडि बढाउँदाखेरि आइएमईले मलाई चाहिँ सजिलो गरे।
यो युवा पुस्ताको लहर चलिरहँदाखेरि केही ती त्यस्ता गायकहरू, ती त्यस्ता कलाकारहरू हुन्छ, त्यसमध्ये गोपाल नेपाल जीएमको नाम पनि अग्रस्थानमा छ। यो युवा पुस्ताको पिँढीमा यो समयमा चाहिँ फलानु फलानु कलाकारहरू चाहिँ छन् है, अब चाहिँ उनीहरूको है पालो भन्ने कुराहरू नै धेरैले गरिरहनुहुन्छ। गोपाल नेपाल जीएमले कति गीत गाउनुभएछ?
मैले अहिलेसम्म ठ्याक्कै 43वटा गीत गाएको छु होइन। 43वटा मध्येमा चाहिँ 30देखि 35को बिचमा बजारमा होलान्, युट्युबमा हेर्नुभयो भने होइन। कोही स्टुडियोमै छन्, कतिको भिडियो बनेको छैन, मैले आफूले लेखेर राखेको छु, 43वटा मात्रै गाएको छु। अरू जस्तो चाहिँ म फेरि बनाएर ए 43वटा, अब हुन त मान्छे मैले अब 80वटा गाएको छु भन्न पनि सुहाउँथ्यो नि त होइन, तर मलाई झुट बोल्न कहिले पनि आउँदैन।
अनि गोपाल नेपाल जीएमले केही गीतहरूमा लय तथा शब्द सिर्जना पनि गर्नुभएको छ।
प्रायः त म आफ्नो गीतहरू गाउने क्रममा चाहिँ अब यस्तो म मेन कुरो आफूलाई के ठान्छु भन्दाखेरि अहिले एउटा चलेका मलाई पनि रहर लाग्छ कहिलेकाहीँ आदरणीय दाजुहरूको गीतमा गाउन होइन, सङ्गीतमा शब्दमा आदरणीय दाजुहरू हुनुहुन्छ एकनारायण भण्डारी, बसन्त थापा, शिव हमाल जस्ता होइन, जो लोकगीतको लोकसङ्गीतको धरोहर हुनुहुन्छ, उहाँहरूले बचाउनु भएको छ, उहाँहरूको गीत सङ्गीत गाउन मन लाग्छ, तर पनि मनले दिएर मात्रै पनि हुँदैन, मनले चाहेर मात्रै पनि हुँदैन। कुनै बेला कस्तो पनि भइदिन्छ भन्दा जस्तो उहाँहरूले प्राथमिक हुन्छ नि जुन लिनुहुन्छ नि, हो त्यो हामी दिन सक्दैनौँ भने उहाँहरूलाई भन्न पनि कति गाह्रो हुन्छ नि त हामीलाई। अनि त्यो कारणले गर्दा मैले अहिलेसम्म जति पनि गरेको छु आफैले प्रयास गरेको छु।
कुनै समय गोपाल नेपाल जीएमलाई गाह्रो थियो, घरबाट आइएमए गर्नुपर्ने त्यो अवस्था पनि थियो, राजधानी प्रवेश गरिरहँदा, गीत सङ्गीत निकालिरहँदा, र अहिले हिजो आजको यो समयमा कस्तो छ, कसरी गुजारा चलाइरहनु भएको छ, के छ?
अहिले त एकदमै पनि म जे होस् काठमाडौँमा त्यसरी होइन पहिलेको जस्तो त छैन, अलिकति सजिलै छ, तर पनि अझै पनि पैसा भन्ने चिज कसैलाई पनि पुग्दैन। एउटा कुरो त जस्तो प्रोग्राममा गइन्छ आइन्छ, फेरि यता गीत गर्नुपर्ने हुन्छ होइन। बाहिरी नजरमा गोपालले धेरै कमायो भन्ने पनि होला, तर त्यो नहुन पनि सक्छ, किनकि म सकेसम्म गीत चाहिँ राम्रो गरौँ भन्ने प्रयासमा छु अहिले चाहिँ, धेरैभन्दा पनि राम्रो गरौँ एउटा गरौँ भन्ने प्लानमा भएको हुनाले अलिकति पैसा बचत गर्दै र त्यही पैसालाई गीत सङ्गीतमै खर्च गर्ने काम भइरहेछ। फेरि अर्कोतर्फ मेरो पढाइ पनि छ होइन, पढाइमा पनि खर्च हुन्छ। अब काठमाडौँमा बसाइ त्यही त हो नि, त्यसमा पनि हामी गायकहरूलाई चाहिँ भित्र के हुन्छ खुकुलो हुन्छ, बाहिर देखाउनुपर्छ धेरै, त्यो समस्या पनि छ होइन। हामी अलिकति हाम्रो पर्सनालिटी त्यही अनुसारले बनाउँदाखेरि कहिलेकाहीँ पैसा अपुग पनि हुन्छ जति कमाए पनि।
अब यो कुराकानी एकैछिनपछि यसलाई अझ अगाडि जोडौँला। स्टुडियोमा गोपाल नेपाल जीएम अर्थात् गायक नै उपस्थित भइरहँदाखेरि अन्य रेकर्डेड आवाजहरू हामीले ती म्युजिक भिडियोहरू देखाइरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ, सुनिरहेका हुन्छौँ। आज प्रत्यक्ष रूपमा गोपाल नेपालजी आइरहँदाखेरि यो चौतारीमा बसेर चाहिँ एउटा गीत गाइदिनुहोस् न भन्दाखेरि कुन गीत गाउनुहुन्छ यो बेला?
म एउटा जुन मेरो पहिलो गीत चलेको गाउँछु होइन, हुन त हामी गायकहरूको थेगो नै भइसक्छ यो रुगाहरू, प्रायः त गायकहरूलाई फिल चाँडो हुन्छ किनकि गाइराख्नुपर्छ, हामी थाहा पाइहाल्छौँ चाँडै होइन। तातो पानी खाँदै खाँदै तपाईँकै अगाडि आएको छ, तैपनि म गाउँछु। मेरो मायालाई आफन्तैले, दुर्गा केसीको शब्द हो, लय चाहिँ रामु खड्काको हो, अनि आदरणीय दिजु टिका पूर्ण मैले लगभग 2069 सालतिर गाएको गीत हो, म गाउने कोसिस गर्छु। ए सबको खेपिरा छु हेला, एक्लो जीवन बिताछु यो बेला, मेरो माया लयो आफन्तैले, साइनो लगाई बोलाउँ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले, साइनो लगाई बोलाउँ भने उनको मेरो माया बस्या थियो 2-4 वर्ष पहिले। Thank you,
पक्कै पनि आजको व्यवसायमा गोपाल नेपालजी मेरो साथमा हुनुहुन्छ गायक। पक्कै पनि आजको व्यवसायमा यो चौतारीमा मैले निमन्त्रणा गरिरहेको छु। टिभी टुडेको पर्दामा हेर्दै हुनुहुन्छ कार्यक्रम भन्ज्याङ चौतारी। भन्ज्याङ चौतारीलाई साथ सहयोग र अवसर प्रदान गर्ने संस्था रहेको छ सङ्कलन म्युजिक प्रणाली। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा यहाँहरू कुनै पनि किसिमका गीत सङ्गीतका प्रोमो प्रसारण गर्न चाहनुहुन्छ भने आफ्नो टेलिभिजनको स्क्रिनमा देखिरहनु भएको नम्बरमा फोन गरेर जानकारी गराउन नभुल्नुहोला। यो कार्यक्रमलाई अगाडि बढाउनको लागि बीचमा साङ्गीतिक खुराकहरूको पनि आवश्यकता पर्ने गर्छ। बजारमा के कस्ता किसिमका गीतहरू आउने क्रममा रहेका रहेछन् भन्ने कुराको जानकारी यहाँहरूलाई पनि त्यो अवगत गराउनुपर्छ। त्यही अनुरूप अहिलेको लागि यो छोटो मिठो साङ्गीतिक विश्राम लिन्छौँ, त्यसपछि आउँछौँ। टिभी टुडेको साथमा रहिरहनुहोला। पुनः स्वागत गर्न चाहन्छु। यो समयमा हेर्दै हुनुहुन्छ टिभी टुडेमा कार्यक्रम भन्ज्याङ चौतारी सङ्कलन म्युजिक प्रणालीले प्रायोजन गरेको यो बसाइमा छौँ। आजको श्रृङ्खलामा मेरो साथमा हुनुहुन्छ निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। यहाँहरूकै माया, यहाँहरूकै साथ, यहाँहरूकै सपोर्टका कारण चाहिँ अगाडि बढिरहनु भएको छ। निकै चर्चा अनि परिचर्चा बटुल्न सफल हुनुहुन्छ। युवा पुस्ताका गायक हुनुहुन्छ गोपाल नेपालजी हाम्रो साथमा हुनुहुन्छ, अर्थात् यो चौतारीमा हुनुहुन्छ। यहाँलाई पुनः स्वागत गर्न चाहन्छु।
धन्यवाद।
अब कुराकानी गरौँ, यहाँका धेरै गीतहरू आउने क्रममा पनि रहेका छन् होइन, केही गीतहरू आइ पनि रहेका छन्। अहिले पछिल्लो समयमा धेरैको माया, साथ, सहयोग र सद्भाव मिलिरहेको छ। साउदी, मलेसिया।
यो गीत चाहिँ जे होस् हाम्रो भक्त भाइले चाहिँ शब्द पठाउनु भएको थियो होइन, फेसबुकमा कुरा भएर दाइ यस्तो यस्तो गीत छ भन्नुभएको थियो। मलेसिया र मलेसिया भन्ने शब्द नछुटाइदिनु होला, अरू जसरी हुन्छ गरिदिनु होला भन्नुभएको थियो। अनि पछि जे होस् गीत रेकर्ड गरिसकेपछि भिडियो गरिसकेपछि भिडियो पनि मेरो मित्रहरू विक्रम चौहान सर डाइरेक्टर होइन, अनि बुद्धवीर खुसी साथी, त्यसै गरी मोडल हुनुहुन्छ उहाँ चाहिँ, अनि क्यामेरामा मुकेश हुमागाई, यी सबैजनाको युनिटले जे होस् धेरै दिन लगाएर बनाइदिनु भएको हो होइन, दुःख गरेर गराइदिनु भएको र आशा खड्काजी होइन। पछि युट्युबमा पनि राम्रो भयो, अनि तिर्सना म्युजिकबाट बजारमा आयो। तिर्सना म्युजिकको हाम्रो बाबुराम दाईले पनि राम्रो मिडिया दिनुभयो होइन।
बाबुराम।
र त्यसरी जे होस् एउटा मैले त्यति धेरै सोचेको थिएन, राति 12 बजे गाएको गीत हो, खासै मैले स्वर पनि राम्रोसँग दिन सकेको थिएन, तर पछि बजारमा आइसकेपछि अब युट्युबमा पनि राम्रो गयो, गीत पनि राम्रो छ है सबैजना। मलाई फेरि पहिला आफूलाई मन पर्दैन, अनि अरूले राम्रो छ
यहाँलाई जुन गीतले चाहिँ बढी चर्चा बटुल्छ, जुन गीत बजारमा चल्छ, त्यो गीत यहाँलाई चाहिँ मन नपर्ने रहेछ।
त्यो गीत मनै पर्दैन, मनै न मलाई कस्तो हुन्छ प्रायः कुनै गीत पनि मन पर्दैन आफूले गाएको, अनि मन पर्दैन।
मन नपर्नु भनेको चल्नु।
त्यसपछि अरूले राम्रो छ राम्रो छ भन्दा ए हो र भने फेरि सुनेपछि राम्रो लाग्छ, आफूलाई राम्रो लाग्छ पछि कि अरूले राम्रो छ भनेपछि राम्रो लाग्छ, अरूले नराम्रो छ भने त्यो नराम्रै हुन्छ फेरि।
कसरी समय कसरी मिलाइरहनु भएको छ यता? अब कलाकारहरूको लागि विशेष गरी अब मेला महोत्सव नै हो होइन, अब बिस्तारै मेला महोत्सवहरूको ओहिरो लाग्ने बेला भयो, मेला महोत्सवतिर पनि जानु पर्यो, सँगसँगै गीत सिर्जना पनि गर्नु पर्यो, गाउनु पनि पर्यो, यता मेला महोत्सवतिर पनि जानु पर्यो, यता स्टुडियोतिर पनि जानु पर्यो। कसरी चाँजो पाँजो कसरी मिलाउनुहुन्छ?
त्यही भएर कतिपय साथीहरू रिसाउनुहुन्छ, कतिपय साथीहरूको जस्तो अब मैले जुन बजारमा आउँदैछन् दुईवटा गीत आश लाग्दा होइन, एउटा चाहिँ सरकार ढाल्नै पर्छ, फेरि यो खासै राजनीतिक होइन कुरा चाहिँ मायाप्रीतिको सरकार हो, अनि अर्को चाहिँ के गरौँ के गरौँ भन्ने दुईवटा गीत छन्, जुन गीत चाहिँ लगभग लगभग यो मैले गीत जिम्मेवारी पाएको चाहिँ 5-6 महिना भइसक्यो होइन, बजारमा ल्याउन सकेको छैन।
माया पिरतीको।
अब चाहिँ एउटा गीत चाहिँ भिडियो एडिट हुँदैछ, सुटिङ भइसक्यो, र के गरौँ के गरौँ चाहिँ अब मिक्सिङ नै भएको छैन होइन। त्यही हो, भ्याउँदिनँ आफू जान, कहिलेकाहीँ फोनमा भन्यो भने फोनै उठ्दैन स्टुडियोबाट होइन, स्टुडियो पनि त्यत्तिकै प्याक हुन्छ साथीहरू। अब त्यही हो, गाह्रो छ अलिकति गर्न, तर पनि सकेसम्म आफैले धाउँदाखेरि चाहिँ सजिलो हुन्थ्यो।
कहिलेकाहीँ अब स्टेजतिर गइयो भने उतैतिर एउटा प्रोग्रामको लागि अब 3-4 दिन हराइदिनुपर्छ उता गइयो भने होइन, बाहिर काठमाडौँ भ्यालीभन्दा बाहिर गयो भने, अनि त्यो भएर पनि कहिलेकाहीँ ढिलो हुन्छ।
अब गोपाल नेपालजीले यति धेरै गीतहरू गाइरहँदा, गीतहरू सिर्जना गरिरहँदा, मेला महोत्सवमा दौडिरहँदाखेरि विशेष गरी लोकगीत सङ्गीत भनेको के रहेछ यहाँले बुझेको जानेको चाहिँ?
लोकगीत भनेको हामी नेपालीको एउटा पहिचान हो होइन, परम्परा एउटा पूर्व हाम्रो पुर्खाको पालादेखि चलिआएका जुन गीत सङ्गीत छन्, रीतिरिवाज चालचलन छन्, ती सबै लोकगीतभित्र पर्छन्। र लोक भने आफैमा स्पष्टै छ, मानिस भइहाल्यो। गीत भने हामी सुनेर मनोरञ्जन लिन्छौँ, आजभोलि सुनेर भन्दा पनि हेरेर अझ बढी आनन्द लिने गर्छौँ होइन। त्यही हो, मानिसलाई मनपर्ने गीत। र विशेष गरी हरेक देशमा आफ्नो आफ्नो लोक संस्कृति हुन्छ। हाम्रो नेपालमा लोक संस्कृतिभित्र चाहिँ एउटा लोकगीत छ होइन, जुन हामी गाइरहेका छौँ, तर अलिकति यसलाई परिमार्जित गर्दै आएका छौँ हामीले अहिले। केही कुरामा परिमार्जित गर्ने क्रममा कहीँ न कहीँ त विकृति पनि आएको छ होइन, कतिले जानेर गर्नुभएको छ, कतिले नजानेर गर्नुभएको छ। तर परिमार्जित गर्दाखेरि अलिकति मोडर्नाइज हुँदाखेरि हामीले केही न केही मिस्टेक चाहिँ गर्छौँ र मिस्टेक गर्ने क्रममा फेरि केही न केही नयाँ कुरा पनि पाउँछौँ होइन। र श्रोता दर्शकले कहिलेकाहीँ नयाँ कुरालाई झ्याप्प मन पराइदिनुहुन्छ, कहिलेकाहीँ पुरै त्यसलाई अस्वीकार गर्नुहुन्छ। त्यो उहाँहरूमा भर पर्ने कुरा हो, उहाँहरूले मन पराउने कुरा हो। तर जे जस्तो भए पनि लोकगीत भनेको हामी नेपालीको लागि हाम्रो पहिचान नै हो।
गोपाल नेपाल जीएमले विशेष गरी गाउनु पर्दाखेरि आफ्नो रुचि होइन, रमाइला खालका गीतहरू गाएर नचाउने खालका गीतहरू गाउन पाए हुन्थ्यो भन्ने लाग्छ, अथवा होइन म अब ती रुवाउने खालका गीत गाउँछु भन्ने लाग्छ, के छ?
यस्तो म पहिला त एकदमै यो रुने टाइपको गीतहरू मन पराउँथेँ, आफूले गाउने पनि त्यस्तै हो होइन। अरू दाइहरूको गीत सुन्थेँ, रुने त्यो हुन्छ नि अलिकति पीडा मार्मिक गीतहरू त्यस्तो सुन्ने गर्थेँ, त्यस्तै गाउने गर्थेँ। तर मैले लगातार 5वटा गीतसम्म त मेरो रुने धुने नै गीत थियो। तर जब मैले स्टेजमा अलिअलि हाम्रो साथीहरूले चान्स दिनुभयो, दाइहरू जो होइन आयोजना गर्नुहुन्छ कार्यक्रमहरू, उहाँहरूले ल गोपाल भाइ आउनु त भनेपछि गएपछि अरू सबैजनाले नचाउने, अनि मेरो चाहिँ हुन त गीत सङ्गीत हरेक प्रकारले मनोरञ्जन दिन सकिन्छ। जस्तो मैले त्यही सोलो गीत पनि सिरियस तरिकाले आफूले त्यो पीडामा फिल्डमा डुबेर गायो भने त त्यही पनि राम्रो हुन्छ, हेर्नुहुन्छ, कति त स्टेजमा सुन्न पनि आउनु भएको हुन्छ, हेर्न मात्रै नभएर होइन। जस्तो उरन्ठ्यौली गीतहरू अथवा अलिकति चटपटे गीतहरूमा मात्रै नाच्न मात्रै नभएर सुन्न बसेर गालामा हात लगाएर सुन्न पनि आउनु भएको हुन्छ आमा बुबाहरू। अनि त्यो कस्तो भइदियो भन्दाखेरि जब स्टेजमा जाँदाखेरि सबैजनाले नचाएको देख्दाखेरि मलाई पनि नचाम नचाम भयो। अनि पछि मैले घर ज्वाइँ गीत गरेँ, घर ज्वाइँ पछि चम्पा चमेली, आइएमई, त्यसपछि यी गीतहरू चलेपछि अनि जमाना नै अलिकति फास्ट ट्र्याकको भएर त्यो हामीले
प्रविधिको विकास सँगसँगै होइन विभिन्न माध्यमहरू आए, ती माध्यम सँगसँगै गीत सङ्गीतमा पनि अलिकति फेरबदल हुँदै गयो।
अलिकति भन्दा पनि धेरै भइसक्यो। अहिले त लोकगीत छैन होइन, लोकगीत पुरै बिग्रिसकेको छ।
हामीले हाम्रो मौलिकता कला संस्कृति कतिपय गीतहरूमा पाउँदैनौँ।
धेरैमा पाउँदैन। म आफै पनि एउटा लोकगीत गाउने मान्छे हो। म कहिलेकाहीँ लोकगीत गाउँछु भने
सोच्नुहुन्छ कि सोच्नुहुन्न कहिलेकाहीँ एकान्तमा बसेर अथवा विभिन्न साथीभाइले कुराकानी गरिरहँदाखेरि, बुबा आमाहरूले मेला महोत्सवमा जाँदाखेरि कुराकानीहरू ती प्रसङ्गहरू आइरहँदाखेरि कहिलेकाहीँ सोच्ने गर्नुभएको हुन्छ कि छैन?
होइन, एकदमै सोध्छु म। जस्तो म स्टेजमा अथवा महोत्सवमा जाने बेला गाडीमा बसेर गइरहेको हुन्छु, कहिलेकाहीँ एक्लै हुन्छु, यतातिर अरू साथीहरू मलाई त यही गोपाल यही भने चिन्नु भएको हुन्न होइन। मजाले बसेर टिभी हेरेर आउँछु अगाडि। आजभोलि हरेक गाडीमा तपाईँको टिभी हुन्छ, त्यहाँ गीत बजिरहेको हुन्छ, हिन्दी गीत बजिरहेको हुन्छ, बडाङ्ला गुरुङ कति होइन, कतिपय अवस्थामा त्यस्तो पनि परेको छ, आएको पनि छ होइन।
कतिपय कतिखेर त ओहो मेरो गीत पनि आयो हुन्थ्यो नि भन्ने पनि लाग्छ होला त्यतिखेर।
तर उहाँ त्यही नजिकले चिन्नुहुन्न मलाई। तर मलाई आजभोलि चाहिँ के भएको छ भन्दा आजभोलि दोहोरी गीतहरू प्रायः कम बज्छन्। बज्यो भने हाम्रो आदरणीय दाजु रामजी खानको बजिरहेको हुन्छ होइन, किनकि उहाँको त्यो गीतमा चाहिँ धेरैजनाले चाहिँ रामजी खान दाईको सिको गर्न खोज्छन् तर सक्दैनन्। किन भन्दाखेरि उहाँमा आफैमा एउटा लोकिलो टोन छ होइन, र उहाँको लयमा लोक छ, र अलिकति उहाँले एरेन्जमा मात्रै फ्युजन गर्ने हो, र सबैजनाले त्यही सिको गरेर उहाँकै पछाडि दौडिराख्नु भएको छ सबै साथीहरू।
उहाँकै पछाडि चाहिँ दौडिन खोज्नु भएको छ।
र गरिराख्नु भएको छ के भन्दाखेरि लय पनि पुरै पहिल्यै मोडर्नाइज भएको हुन्छ पहिल्यै पुरै होइन। त्यसै बाजा त अब एक त लय अनुसार बाजा हाल्ने हो नि त होइन, लय अनि बाजा त्यही अनुसारले एरेन्ज हुन्छ। एरेन्ज भइसकेपछि फेरि स्टुडियोमा आउँछ, स्टुडियो गएपछि त्यो गीत के बनेर निस्किन्छ भन्दाखेरि पुरै फिल्म हो कि होइन, फिल्मको गीत हो कि के को अब लोक पप हो कि अलिकति छुट्याउन गाह्रो चाहिँ भएको छ अहिले चाहिँ।
अब यी कुराकानीहरू गरिरहँदा यो बेला अर्को एउटा कुन चाहिँ गीत सुनाउनुहुन्छ, गाउनुहुन्छ?
म अलिकति मोडर्नाइज भएको गाउँछु होइन, आइएमई गरेर मैले आफैले लय गरेको थिएँ, शब्द ध्रुव हिमालीको हो, हिमसुन्जोदाबाट गाएको र मेरो लाइफको अथवा मेरो यो करियरमा टर्निङ पोइन्ट नै भन्नुपर्छ। यो गीत
सबैभन्दा धेरै चर्चा देश विदेश जतासुकै गाउँ बस्ती बुढादेखि होइन बालकसम्म सबैको मनमुटु जित्न सफल
बुढाबुढीले चाहिँ गाली गर्नुभयो होला, कस्तो रहेछ यो पैसा माग्नेहरूसँग भन्नुभयो होला होइन।
होइन, कतिपयले त्यो भन्नुभयो होला।
माया प्रीतिमा डुबेकोलाई चाहिँ जे होस् केटाले पनि केटीसँग पैसा माग्नुपर्छ है भन्ने सोच धेरैजना चाहिँ ठिक छ है भन्नुहुन्थ्यो। म अलिकति गाउँछु। भन्न पनि हे सानो लाइरहेछ सरम, लाइरहेछ सरम, सुखको पैसा गोजीमा छैन के गरम, दूरी भयो टाढा, भेट्नलाई आऊ भन्छौ आऊ भन्छौ आऊ भन्छौ, ए छैन गाडी भाडा, छ भने प्यार प्यार प्यार, आयामी गार 2-4 हजार, ए काली आयामी गार 2-4 हजार। Thank you.
यति धेरै गीतहरू गाउनुभएको छ, आइएमईदेखि लिएर विभिन्न गीतहरू गाउनुभएको छ। यति धेरै गीत गाउने गायकको माया प्रेम बसेको छ कि छैन? विभिन्न मेला महोत्सवमा जाँदाखेरि नि कुरा आउँछन्,
अब 48 सालमा जन्मियो भन्दाखेरि बुढो पनि जस्तो लाग्छ आफू, कहिलेकाहीँ म ए 25 पुगेछु है भन्ने हुन्छ होइन। र अब यस्तो हुन्छ, अहिले चाहिँ म आफै पनि जस्तो तपाईँले अघि सुरुवातमै कुरा निकाल्नु भएको थियो, अब युवा जमातमा यो आउँछ है भन्ने चल्छ होला नाम भन्नुभएको थियो होइन। धेरैजना दाइहरूले मलाई त्यो भन्नुहुन्छ, अब भाइ तिमी राम्रो छौ,
फलानु फलानु हो भनेर प्रश्न भन्नुहुन्छ उहाँहरूले।
त्यही त गोपाल तिम्रो पनि चान्स छ है भन्नुहुन्छ। अनि म त्यो भन्दाखेरि एकदमै डर लाग्छ मेरो, त्यतिखेर मेरो मुडले ठाउँ छोड्छ। म एउटा लोकगीतलाई बढी नै माया गर्ने, लोकगीत गाउँदै आएँ, जमानाअनुसार चल्नुपर्छ त्यो पनि थाहा छ होइन। तर यहीँसम्म आइसकेपछि अहिले बल्ल के भएको छ भन्दा पहिला एउटा गीत गाए पनि कति खुसी लाग्थ्यो, म त गाएको भन्ने एउटा घमण्ड हुन्थ्यो होइन। तर अहिले चाहिँ त्यो छैन, घमण्ड छैन। के छ भन्दाखेरि म एकदमै अप्ठ्यारो समयमा र अप्ठ्यारो पेसामा लागेको छु जस्तो लाग्छ।
अहिले सोच्दाखेरि
किनकि अहिले सोच्दाखेरि, किनकि म जतिसुकै चले पनि आफूलाई चलेको फिल नहुँदो रहेछ, कहिले पनि त्यो हुँदैन मलाई चाहिँ। अरूलाई कस्तो हुन्छ त्यो थाहा छैन, मलाई कहिले पनि घमण्ड भन्ने कुरा आएन गीत सङ्गीतमा। कसैसँग मैले आजसम्म मेरो गीत यति चलेको छ म यस्तो मैले भनेर कसैलाई आफ्नो मोबाइलबाट गीत कसैलाई देखाएको पनि छैन, र मेरो गीत यति गएको छ युट्युबमा हेर भनेर पनि भनेको पनि छैन। हेर्नुहुन्छ नहेर्नुहुन्छ आफ्नो उहाँहरूमा भर पर्ने कुरा। र के कारणले मलाई अलिकति डर लाग्छ भन्दाखेरि
अब हामी कार्यक्रमको अन्तिम अन्तिम समयमा छौँ। अब यहाँको अभिनयमा पनि एउटा गीत तयार भएको छ।
मैले हार्ट एट्याक भयो, ऱ्याक भयो, यो इङ्ग्लिस वर्ड थियो। मैले त्यो भाइलाई चाहिँ भाइ यो इङ्ग्लिस वर्ड छ यसलाई ननिकालौँ भनेको, तर भाइले चाहिँ त्यही मन पराएर जो लगानी गर्ने भाइ हुनुहुन्थ्यो उहाँले गरौँ भन्नुभयो त्यसमा। अनि त्यो बहिनी चाहिँ सानो भएको हुनाले गोपाल दाइ तपाईँ पनि सानै हुनुहुन्छ नाचिदिनु त भनेर, मलाई खासै नाच्न आउँदैन, तै पनि यसो कहिलेकाहीँ स्टेजमा गएर हल्लिया त्यो म त्यो अनुभव चाहिँ त्यहाँ निकालिदिएको मात्रै।
हुन्छ, अब हामी कार्यक्रमको अन्तिम समयमा छौँ। हाम्रो यो कार्यक्रम भन्ज्याङ चौतारीमा आइदिनु भयो टिभी टुडेको पर्दामा। यो कार्यक्रम भन्ज्याङ चौतारीमा अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ छोटोमा?
अन्तिममा पक्कै पनि टिभी टुडे जो जसले हेर्नु भएको छ यति आदरणीय दर्शकहरूलाई यही नै भन्छु, मैले जति पनि गीत गरेको छु पक्कै पनि सबै राम्रो छ म भन्दिनँ आफै पनि होइन, सबै नराम्रो छन् पनि भन्दिनँ। तीमध्येमा जुन जुन राम्रो लाग्छ कसैलाई कसैलाई नराम्रो पनि लाग्छ। आजसम्म जति मलाई चिन्नु भएको छ, कतिले चिन्नु भएको थिएन होला गोपाल नेपाल जिएम भने मै हो भन्ने होइन। र यो जुन मेरा दुई चारवटा कुराहरू तपाईँलाई राख्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद छ। र अब जति पनि गीतहरू आउँछन् पक्कै पनि मैले सकेसम्म लोकगीतलाई नमारिकन होइन, म आफू परिमार्जित हुँदै जाम्ला, गीत सङ्गीतलाई परिमार्जित गर्दै लगे पनि, तर लोकगीतको त्यो जुन लोकबेस छ, बेस जुन बेस हुन्छ, हामी लोकबेसमा हुर्किरहेका छौँ, त्यो लोकबेस मर्न दिने छैन, मबाट त्यही नै हो हुने होइन।
कला संस्कृति भुल्ने छैन।
मैले सकेसम्म गीतहरू निकालिरहन्छु, तपाईँहरूले माया गरिदिनु होला। फेरि एकपटक सबैजनालाई धेरै धेरै धन्यवाद।
हुन्छ हुन्छ, यहाँलाई धेरै धेरै शुभकामना, धेरै धेरै बधाई व्यक्त गर्न चाहन्छौँ। युवा पुस्ताका चर्चित गायक गोपाल नेपालजी भोलिको दिनमा अझ चर्चा परिचर्चा भएको देख्न, हेर्न र सुन्न पाइयोस्, मेरो निम्तलाई स्वीकारेर आइदिनु भयो, यहाँलाई हृदय धन्यवाद टक्राउन चाहन्छु।
तपाईँलाई पनि धन्यवाद र तपाईँको होल टिमलाई धेरै धेरै धन्यवाद। Thank you.
हुन्छ, पक्कै पनि आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारीहरू गराउन नभुल्नुहोला। अहिले त विभिन्न माध्यम छन्, सामाजिक सञ्जाल फेसबुकतिर पनि यहाँहरूले गोपाल नेपाल जीएमलाई भेटाउन सक्नुहुन्छ। हाम्रो कार्यक्रममा साथ दिने संस्था सङ्कलन म्युजिक प्रणालीलाई विशेष धन्यवाद टक्राउँदै आजको श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारी जस्तो लाग्छ त्यस्तै यहाँले जानकारी, सल्लाह, सुझाव, प्रतिक्रियाहरू व्यक्त गर्न नभुल्नुहोला। यही भन्दै आजको यो श्रृङ्खला कार्यक्रम भन्ज्याङ चौतारीबाट पुनः एकपटक गोपाल नेपाल जीएम गायक उहाँलाई धेरै धेरै शुभकामना व्यक्त गर्दै धन्यवाद टक्राउँदै आजको लागि कार्यक्रम भन्ज्याङ चौतारीबाट म रमेश बस्नेत लगायत भन्ज्याङ चौतारी युनिट भोलिसम्मको लागि बिदा हुन्छौँ। हस्त नमस्कार।